जुन वर्ल्ड क्लास क्याच थियो नि, भाइरल भयो, कस्तो लागिरहेछ?
हजुर। अब त्यो पहिला त्यो फिल्डमा त्यस्तो केही लागेको थिएन, पछि आएर भिडियो हेर्दाखेरि चाहिँ खुसी लाग्यो। त्यसपछि सबै फेसबुकभरि यताउता सबले ट्याग गरिरहेको थियो मलाई, साथीहरूले पनि दाईहरूले पनि गुड क्याच भनेर मेसेजहरू पठाउनु भएको थियो। त्यसपछि चाहिँ हेरेको भिडियो, त्यसपछि चाहिँ खुसी लाग्यो।
ए ट्विटर, फेसबुक, युट्युबमा त पुरै भाइरल गइरहेछ त्यो क्याच।
हजुर।
अनि त्यो क्याच जुन नेपालमा जोन्टी रोड्स भएको बेलामा त्यो जोन्टी रोड्स क्लासको एउटा क्याच गर्नुभएको, अनि के भन्नुभयो जोन्टीले, केही रेस्पोन्सहरू, कस्तो रेस्पोन्स
त्यो ट्विटरमा पनि ट्विट गर्नुभएको रहेछ, अनि त्यो एकजना दाइले मलाई स्क्रिनसट गरेर पठाउनु भएको थियो। अनि हिजो हाम्रो उहाँसँगै म्याच थियो, म्याचमा पनि गुड क्याच अनि वेल डन, हार्डवर्क अझै गर यस्तै यस्तै भन्नुभएको थियो कि, त्यस्तैको लागि मोटिभेट गर्नुभएको थियो हल्का थोरै।
कस्तो खुसी लाग्छ है त्यो एकदम टप क्लासको प्लेयरहरूले जसलाई हेरेर आफूले केही सिकिरहेछ त्यही प्लेयरले सँगै बसेर यस्तो कुरा गर्दा
हजुर। हजुर। खुसी लाग्छ। अब मेन पहिला थाहा थिएन सुरुमा जोन्टी भनेको के हो कस्तो हो भनेर, त्यसपछि पछि क्रिकेट हेर्दै बुझ्दै गयो अनि देख्यो उहाँलाई, अनि त्यसपछि चाहिँ थाहा भयो कि उहाँ रहेछ। अनि म त्यसपछि चाहिँ थाहा भयो कि मलाई त्यो जोन्टी भने यस्तो रहेछ, फिल्डिङले गर्दा नै उहाँको नाम, उहाँ धेरै म्याचहरू खेल्नु भएको रहेछ, धेरै म्यान अफ the match पनि हुनुभएको रहेछ फिल्डिङले गर्दा, त्यही कुराहरू थाहा भयो। पछि उहाँलाई फलो गर्दै गएँ, फिल्डिङमा अझै धेरै मिहिनेत गर्दै गएँ फिल्डिङमा।
अरू ब्याट्सम्यान बन्छन्, कोही बलर बन्छन्, बलिङ ब्याटिङमा चाहिँ अलिक बढी फोकस हुन्छ र तपाईँ अलिक फिल्डिङमै बढी फोकस भइराख्नु भएको छ है।
त्यो पनि हो, तर हाम्रो उतातिर नेट नभएको कारणले पनि हुनसक्छ, किनकि नेट थिएन हाम्रो उता, ब्याटिङ त्यस्तै थ्रो डाउन हुन्थ्यो, त्यसपछि फिल्डिङ धेरै हुन्थ्यो, सबै फिल्डिङ नै गर्थ्यौँ, त्यही भएर फिल्डिङ नै बढी गर्थ्यो पहिलादेखि नै हामीहरू। हामी त्यही भएर महेन्द्रनगरको सबै फिल्डिङ अलि राम्रै हुन्छ सबै केटाहरूको, प्रदीप दाई, नरेश दाई, विनोद भण्डारी दाई, जोरा, सन्दीप जोरा, अरू पनि छन् दाईहरू, अलि राम्रै छ सबैको फिल्डिङ।
तपाईँको नाम जोन्टी चाहिँ कसरी रह्यो?
त्यो एकाडेमीमा सुरुमा जाँदाखेरि त्यसमा चन्द्र दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ अब म फिल्डिङ गर्दाखेरि बल डाइभ स्याम भनेर समात्थेँ, त्यसपछि चन्द्र दाईले चाहिँ जोन्टी राखिदिनु भयो क्या नाम, चन्द्र दाईले जोन्टी जोन्टी भन्नुहुन्थ्यो, अनि त्यसपछि सबले जोन्टी जोन्टी भन्न थाले एकाडेमीमा, फिल्डिङ त्यस्तै फिल्डिङ गर्थेँ। अनि त्यही भएर चन्द्र दाईले भन्नुभयो कि जोन्टी भनेको के हो थाहा छ? थाहा थिएन। त्यसपछि एउटा प्लेयर साउथ अफ्रिकाको प्लेयरको नाम हो, उसको फिल्डिङ राम्रो छ, त्यही भएर तेरो नाम पनि जोन्टी राखिदियो भनेर त्यसपछि थाहा भयो जोन्टी भनेर।
अहिले भीम भनेर बढीले चिन्छन् कि जोन्टी भनेर चिन्छन् यो सर्कलमा?
क्रिकेटमा चाहिँ जोन्टी भनेर चिन्छन् धेरैले।
जोन्टी भनेर चिन्छन्।
हजुर।
एउटा नाम जोडिनु पाउँदा त साह्रै खुसी लाग्यो।
हजुर।
जस्तै अब यो अहिले युथ प्लेयरहरू विशेष गरी अझै यो कञ्चनपुर र भनौँ न यो सुदूरपश्चिमको कैलाली कञ्चनपुरको प्लेयरहरूको एकदम दबदबा रहिरहेछ।
हजुर।
नेसनल टिम मात्र होइन कि अब जस्तै भनौँ न यो डिपिएल खेल्ने टिममा नि एकदम धेरै प्लेयरहरू आइरहेछ।
हजुर।
के छ यहाँको त्यस्तो कुरा जसले चाहिँ खेलाडी जन्माइरहेछ?
यहाँतिर अब त्यस्तो सबै क्रिकेटमा धेरै क्रेज छ क्या त, फुटबल सुटबल अलिक कम खेल्छन्, यताबाट नेसनल टिममा पनि फुटबल अलिक कमै प्लेयरहरू हुन्छन्, क्रिकेटमा धेरै पहिलादेखि नै परिरहेको हुनाले उहाँहरूलाई देखेर सबै क्रिकेटतिर नै बढी फोकस छन्। क्रिकेट गेमहरू बढी हुन्छ, क्रिकेट टुर्नामेन्टहरू हुन्छ, क्रिकेट अहिले सुभाष सरले यो डिपिएल गराउँदै हुनुहुन्छ, पहिलाबाटै गराउनुहुन्थ्यो, पहिला एसपिए कलेजको टुर्नामेन्ट, त्यही यो टुर्नामेन्टहरूले गर्दा पनि होला सबै यतातिर क्रिकेट नै बढी खेल्छ। उस्तै धनगढी महेन्द्रनगरको प्र्याक्टिस म्याचहरू पनि भइरहेको छ, कहिले धनगढी महेन्द्रनगर आउँछ प्र्याक्टिस म्याच खेल्न, कहिले महेन्द्रनगर धनगढी आउँछ, त्यही भएर पनि होला यता क्रिकेट धेरै छ सबै, त्यही भएर क्रिकेट नै रुचाउँछन्, त्यही भएर जस्तो लाग्छ मलाई।
इन्फ्रास्ट्रक्चर चाहिँ कस्तो छ यतातिरको? जस्तै भनौँ न मैले त खासै देखेको छैन इन्फ्रास्ट्रक्चरमा।
हजुर। हजुर।
इन्फ्रास्ट्रक्चर हामी कस्तो मैदानमा ट्रेनिङ गर्छौँ, हामी कस्तो इन्भाइरोमेन्टमा खेलिरहेछौँ?
ए इन्भाइरोमेन्ट त हाम्रो घरबाट त्यही त हो, सबैको मिडल क्लास फ्यामिली हो, पाहाडबाट तराई झरेर हामी सबै बैतडी डडेलधुरा बझाङबाट तराई झरेर बसेको यतातिर, सबै घरबाट सपोर्ट चाहिँ हुँदैन कसैको पनि, त्यही भएर अब क्रिकेट पनि हाम्रो फिल्ड पनि त्यस्तै हुन्छ, ग्राउन्डहरू। अब पहिला पहिला महेन्द्रनगरमा अहिले भर्खर 3-4 महिना भएछ कञ्चनपुरमा नेट खेलकुदले नेट हालेको, त्यसभन्दा पहिला खुला मञ्चमा आधा एकतिर फुटबल खेल्थ्यौँ, एकतिर क्रिकेट, अनि यतातिर कोही बाइक चलाउने, कोही खुला मञ्च भयो त्यसमा सबैले गर्थे। त्यही हामी त्यही विनोद दाई, चन्द्र दाई जो पनि हाम्रो यहाँको सिनियर प्लेयर हुनुहुन्छ, प्रदीप ऐरी, नरेश पुडायर, अरू प्लेयरहरू जोरा, म, कमल अनि अरू दिपेन्द्र ऐरी, सबै हामी त्यही खुला मञ्चमा खेलेर भएको। खुला मञ्चमा एउटा सिमेन्ट विकेट थियो, त्यहीमा टेनिस बलले स्किट भिजाएर खेल्थ्यौँ, त्यहीँबाट खेलेको हामीले। अब नेट थिएन, त्यही भएर सबको आफ्नो आफ्नै ट्यालेन्ट छ, कसले कोच पाएको छैन, प्रोफेसनल कोच। जुनियरमा हुँदाखेरि चाहिँ दिपक मल्ल दाई को एकाडेमी थियो, त्यसमा चाहिँ जुनियरहरू हुन्थ्यो। अनि हाम्रोतिर चाहिँ वीरेन्द्र शाही कञ्चनपुर क्रिकेट एकाडेमी थियो, तर त्यसमा खुला मञ्च थियो, नेट सेट थिएन, यत्तिकै प्र्याक्टिस हुन्थ्यो।
त्यही भएर अब स्ट्रक्चर त त्यस्तो राम्रो पाएको छैन, कोचेसहरू पनि पाएको छैन, जे छ आफै खेल्छौँ, म्याचहरू धेरै खेल्ने भएर पनि होला यस्तो भएको, राम्रो भइरहेछ अब।
तर पनि जस्तै भनौँ न यहाँ केही छैन भन्दा भन्दा पनि खेलाडीहरू चाहिँ यहीँको राम्रो आइरहेछ है जस्तो।
हजुर हजुर। यहाँको अब महेन्द्रनगर र कञ्चनपुर धेरै, महेन्द्रनगरमा प्लेयरहरू चाहिँ छ टन्नै, तर त्यो भन्छ लगाउने मान्छेहरू त्यो गेम गराउने त्यस्तो छैन। धनगढीमा त्यो मान्छेहरू छ क्या, जस्तै सुभाष सर हुनुहुन्छ, अरू धेरै टुर्नामेन्टहरू भइरहेको छ धनगढीमा। त्यस्तो भएको हुनाले पनि अब क्रिकेट अब नेसनल टिमले पनि अहिले ओडिआई स्ट्याटस पाइसक्यो, त्यही भएर पनि अब सबैको लगाव भइसक्यो क्रिकेटमा। पहिला फोकस थियो, अहिले पुरा प्यासनका साथ लागिरहेछन् सबै खेलाडीहरू, त्यही भएर अब राम्रो प्लेयरहरू निस्किरहेछ यताबाट पनि।
तर कञ्चनपुर र यो धनगढी भने त एउटा जोडिएको हो, त्यसले गर्दा पनि हामीले फाइदा लिन त सकिरहेछौँ नि।
हजुर
यो धनगढीबाट भनौँ डिपिएलको कुरा पनि छ, डिपिएल पनि भइरहेछ होइन।
हजुर हजुर हजुर
त्यो डिपिएलमा पनि भनौँ न स्थानीय स्तरका खेलाडीहरूले पनि केही पाइरहेछन्, राम्रो कुराहरू भइरहेछ।
हजुर हजुर
यसमा त धेरै राम्रो कुरा नै हो।
हजुर, एकदम राम्रो कुरा। यो टुर्नामेन्टले यो फर्स्ट स्टार्टिङ डिपिएल भयो अक्सनद्वारा, अब यहीबाट अब पिपिएल इपिएल सबै हुन थाल्यो। अब त्यही हो, अब यो टुर्नामेन्टबाट अब धेरै धेरै प्लेयरहरूले खेल्न पाएका छन्, धेरै प्लेयरहरूको आर्थिक स्थिति पनि अब आफूले आफ्नो आफ्नो किट त किन्न सक्छ एटलिस्ट, त्यो कुराहरूले गर्दा अब अझै धेरै फोकस हुन्छ प्लेयरहरू सबै।
हो हो, अलिकति मोटिभेसन पनि दिइरहेछ। जस्तै भनौँ न एउटा म्याच खेलेर कम्तीमा एउटा लोकल प्लेयरले एउटा टुर्नामेन्ट खेल्दा 30,000 पाउँछ भन्यो भने कमसेकम मैले पाउँछु पैसा भन्ने एउटा त्यो।
हजुर हजुर हो, त्यो घरबाट पनि सपोर्ट हुन्छ त्यसपछि त, ल छोरोले घरबाट दिएको पैसा आइरहेछ त्यो भन्ने एउटा सपोर्ट हुन्छ, नाम पनि आइरहेछ, त्यो हुनाले पनि अब यस्तो टुर्नामेन्टहरूले गर्दा धेरै मोटिभेसन भइरहेछ कि प्लेयरहरूमा, हामीहरूमा।
तर अर्को कुरा कस्तो पनि छ भने अहिले जुन अब नेसनल टिमले यति राम्रो एचिभमेन्ट गरेको छ होइन, अनि त्यस्तै अब त्यो टिममा भनौँ अथवा यस्तो टिममा चाहिँ पश्चिमका केटाहरू एकदम धेरै छन्।
हजुर हजुर
त्यो धेरै हुँदा चाहिँ बाउआमालाई पनि ए मेरो छोरालाई त क्रिकेट पो खेलाउने हो कि भन्ने सोचाइ पनि आउनु थाल्यो होला है अलिअलि।
हजुर। ओ त्यो छ। अब महेन्द्रनगरतिर अब कञ्चनपुर र धनगढीमा, अब अहिले धनगढीमा बढी छ क्या त्यो, किनभने यहाँको सुभाष सरहरूले गर्दा यहाँको स्ट्रक्चर पुरै अब त्यो एकाडेमी स्पार्क एकाडेमी थियो पहिला, अहिले डिसिएल लिइसक्यो, त्यो एकाडेमी पनि एकदम राम्रो छ, त्यहाँ कोच राखिदिनु भएको छ, दिपेन सर, दिपेन चौधरी सर हुनुहुन्छ। हाम्रो उता त्यस्तो छैन, तैपनि प्लेयरहरू आफ्नो उसमा हामी सिजनमा हुने हेर्ने हो भने एउटा हामी खुला मञ्चमा मात्र 60-70 जना पुग्छ खेल्न। अनि अहिले त्यहाँ हाम्रो क्रिकेट खेलकुदले हालिदिएपछि, एक जाली हालिदिएपछि त्यसमा मात्रै बिहान आउँछन् केटाहरू खेल्न, दिउँसो साँझ खाली नै हुँदैन नेट।
कोच बिना नै आउँछ,
कोच भन्नाले अहिले वीरेन्द्र शाही हुनुहुन्छ गुरु, उहाँले चाहिँ जुनियरहरूलाई हेर्नुहुन्छ। अब सिनियरहरू भन्नाले हामीहरू आफै खेल्छौँ आफै गर्छौँ, त्यो जुन
तर पनि एउटा कोच त सँगै छ भन्ने एउटा त हुन्छ नि। कोच एउटा सँगै छ, हामी यता प्र्याक्टिस गरिरहौँ अनि कोचलाई अलिकति सोधौँ यो कसरी के भनेर सोध्यो भने नि एउटा अभिभावक छ भन्ने भएपछि नि अलिक सिस्टममा ट्रेनिङ हुन्छ नि त्यो होइन।
हुन्छ हजुर हजुर हो, त्यो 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 हो, त्यही त अब पहिला त्यस्तो पनि थिएन क्या, त्यही भएर अब अहिले अलि राम्रो हुँदै हुँदै गइरहेछ, त्यही भएर।
अब त जे होस् भनौँ न घरमा पनि अलिकति इज्जत बढेको छ। इज्जत धेरै म्याटर्स है, इज्जत पनि एउटा कुरा अलिअलि इज्जत आएको छ।
हजुर हो छ।
क्रिकेट खेल्छ छोराले भन्दा पहिला पहिला त यस्तो थियो कि अब खेल्यो भने बिग्रियो, यो खत्तम भयो भन्ने पहिला सोचाइ हुन्थ्यो नि पहिला।
हजुर हजुर हुन्थ्यो।
अहिले त चेन्ज पनि भइरहेको छ, त्यो एकदम राम्रो कुरा हो त्यो पनि।
हजुर हजुर हो, त्यो घरमा अब त्यस्तै हुन्थ्यो, माहौलै त्यस्तै हुन्थ्यो, के गर्ने त त्यतिखेर क्रिकेटमा केही पनि थिएन भन्नुहुन्थ्यो घरबाट यताउता।
पढ्नै मात्र पर्छ भन्ने हो।
हजुर पढ्नुपर्छ, पढेर के हुन्छ, खेलेर के हुँदैन, चोट लाग्छ यो त्यो भन्नुहुन्थ्यो घरमा। अब त्यही अहिले राम्रो हुँदै हुँदै गर्दा घरबाट सपोर्ट पनि हुन्छ। अहिले त एकाडेमी आफै ल्याएर पनि छोड्नुहुन्छ कतिजनाले त, बाबुआमाले आफै लिएर एकाडेमी छोड्ने लैजाने त्यस्तो पनि गर्नुहुन्छ अहिले महेन्द्रनगरमा पनि।
यो फिल्डिङ गर्नु त साह्रै गाह्रो हुन्छ, यो अझै म्याच अनइभन हुन्छ होइन, त्यो बेलामा त्यो चोटपटकहरू कतिको लाग्छ?
लाग्छ चोटपटक, तर त्यस्तो अब त्यतिखेर म्याच इम्पोर्टेन्ट हुन्छ, त्यो उसमा थाहा हुँदैन कि त्यस्तो सर्कलमा। त्यतिखेर अब फिल्डिङ फोकस फिल्डिङमा मात्र हुन्छ, यो चोट लाग्छ त्यो त डर लाग्यो भने त फिल्डिङै गर्न सकिँदैन त्यतिखेर, त्यो माहौलै त्यस्तै हुन्छ त्यतिखेर।
त्यो ग्राउन्डबाट अस्ति यति माथि उड्दा त त्यो चोटपटकको केही सोचै भएन होला।
हुँदैन त्यस्तो त भएन।
त्यो मलाई अलिकति सोध्नै मन लाग्यो क्या, जस्तै फुटबलमा पनि किपरहरूले एकदम स्ट्रेच गरेर डाइभ गर्छ, तपाईँहरूले पनि स्ट्रेच गरेर डाइभ गर्नुहुन्छ।
हजुर हजुर हजुर
त्यो बेलामा हामी कुद्न नसक्ने अवस्था, अब लास्ट our भयो, म डाइभ नहानी नउफ्री म क्याच गर्न सक्दिनँ भन्ने हिसाबले डाइभ गर्छौँ हामी।
हजुर, त्यो अब बल टाढा हुन्छ जबसम्म पुगिन्न जस्तो लाग्छ त्यसपछि एफोर्ट लगाउने, त्यसपछि अब त्यो पुग्ने बलमा त एफोर्ट लगाएर त्यो कामै हुँदैन, नपुग्ने बलमा चाहिँ एफोर्ट लगाउनै पर्छ त्यसको त।
मैले त त्यो अहिलेसम्म ट्राई नै गरेको छैन कि त्यस्तो टाइपको ट्राई नै गरेको छैन। अनि त्यो भयो भने त्यो ल्यान्डिङ गर्दा मिस्टेक भयो भने त हामी त स्पोर्ट्सम्यान होइन नि त, त्यही भएर अलिकति डर लाग्छ कि।
हजुर हो।
अनि त्यो अहिलेसम्म अनि कसरी गर्छ होला, के हुन्छ होला भन्ने सोचेको क्या मैले।
हजुर, त्यतिखेर थाहा नै हुँदैन त्यस्तो कुराहरू। अब पहिलादेखि अब प्र्याक्टिस त्यस्तै हुन्छ, सानैदेखि खेल्दै आयो, त्यो हेबिट भइहाल्छ पछिसम्म त, त्यो आदत भइहाल्छ, त्यही हो।
घरमा अब कहिलेकाहीँ चोट लाग्छ, चोट लागेर जाँदा घरमा चाहिँ के भन्नुहुन्छ अलि?
केयर गर्नुहुन्छ घरमा धेरै। अब कहिले पनि यस्तो बाहिर टुर्नामेन्टहरू खेल्न जाँदाखेरि पनि भन्नुहुन्छ आराम छस्, ठिक छस्, के चोटपटक त लागेको छैन, यस्तो सोधिराख्नुहुन्छ घरबाट पनि। बुवाले सोध्नुहुन्छ, उहाँलाई पनि चिन्ता हुन्छ होला, त्यही भएर सोध्नुहुन्छ उहाँले चाहिँ।
घरमा को को हुनुहुन्छ?
ए घरमा बुवा हुनुहुन्छ, हामी 9जना छौँ। बुवा मम्मी सानैमा बित्नु भएको, हामी सानै हुँदा।
ओए ओए आयो यार, बाउरी आयो, जान्छ।
केही हुँदैन जान्छ। बुवा मम्मी, बुवा हुनुहुन्छ, भाउजू, दाई, हामी 4वटा भाइ एउटा बहिनी, अनि भाउजू, हजुरआमा, अनि मम्मी सानैमा बित्नु भएको, अर्को मम्मी हुनुहुन्छ, अनि बुवा हुनुहुन्छ। हामी 9जना छौँ हामी घरमा।
अनि तपाईँको मम्मीबाट चाहिँ कतिजना हुनुहुन्छ?
तिनजना भाइ हामीहरू।
तपाईँ जेठो?
होइन, दाई हुनुहुन्छ, दाई, म अनि कान्छो भाइ।
ए तिनजना।
हजुर।
अनि अर्को मम्मीबाट चाहिँ कतिजना?
अर्को मम्मीबाट एउटा बहिनी थियो, अनि उसको मम्मी पनि बित्नुभयो, अनि अर्को बिहा गर्नुभयो, अनि अर्को बिहाबाट एउटा भाइ छ। हामी बुवा एक्लै भाइ हुनुहुन्थ्यो, अनि हाम्रो हजुरआमा एउटा खुट्टाको अपाङ्ग हुनुहुन्थ्यो क्या, त्यो हामी सानै थियौँ, अब हाम्रो लुगासुगा धुने यताउता गर्ने कोही थिएन। त्यसपछि बुवाले अर्को बिहा गर्नुभएको छ। त्यो भाइ चाहिँ अहिले 9मा पढ्छ, अहिले सब ठिक छ।
अनि तपाईँको पारिवारिक स्थिति जस्तै हुन्छ नि, कोही मान्छेहरू चाहिँ अलिकति राम्रै कमाउने भयो, तपाईँको स्थिति के हो खासमा फाइनेन्सियल स्टेट?
हजुर। फाइनेन्सियली केही थिएन, बुवा अब त्यस्तो पढे लेखेको हुनुहुन्थेन। त्यो अब बुवाले गर्न धेरै खोज्नुभयो तर सक्सेस हुनु भएन। बस किन्नुभयो पहिला, पुरानो बस किन्नुभएको थियो, अनि त्यसपछि त्यो बिग्रिँदै यताउता गर्दा त्यसमा हामी अलि लोनमा आयौँ धेरै। त्यसपछि जमिन बेचेर लोन सोन तिर्यौँ, अनि त्यसपछि पसल हाल्ने सोच बनायौँ। हामीहरू अलि सानोतिनो पसल हालेपछि त्यसमा पनि लोन लिएर पसल हालेको, त्यो चाहिँ अहिले छ पसल, अनि अहिले ठिक ठिकै छ। दाइ फेरि मलेसिया जानुभयो, दुइटै दाइ भाइ क्रिकेट खेल्थ्यौँ। दाइ मलेसिया जानुभयो, भाइ चाहिँ इन्डिया काम गर्थ्यो त्यतिखेर। अनि त्यसपछि दाइ मलेसिया गयो, अनि म पनि पसल हेर्थेँ, म बुवा र म मात्र थियौँ त्यतिखेर, अरू भाइ अरू सानै थिए। त्यसपछि पसल हेर्थेँ म, अनि खाली टाइममा खेल्न जान्थेँ। त्यसपछि दाइ विदेश गएपछि अब त्यो पैसा पठाउँथ्यो, अनि यताउता गर्दै घर पनि एउटा सानै थियो, अहिले 3वटा कोठा भनौँ न, 3वटा त्यो बनाएको छ, 3वटा यतातिर अलिअलि बस्नलाई छ, सबै ठिकै छ अहिले भइरहेछ बिस्तारै। क्रिकेटले नै सब कुरा दिइरहेछ। अहिले दाइ पनि आइसक्नुभयो 5 वर्ष बसेर, अहिले दाइ घरमा हुनुहुन्छ, भाइ पनि आइसक्यो।
अब त जे होस्, अब घर सम्हाल्ने दाई, अब बुवा त बुढो हुनुभयो होला, दाई पनि अब भएपछि त आफूलाई पनि अलिकति
हजुर ठिक छ। अब बिस्तारै हुन्छ सबै कुराहरू, अब मिहिनेत गरेर राख्नु पऱ्यो, सिक्नु पऱ्यो, धेरै कुराहरू हुँदैछ बिस्तारै।
जे होस् क्रिकेटले चाहिँ अहिलेसम्म यहाँसम्म दियो पुरै परिचय पुरा।
हजुर।
तपाईँले यो क्रिकेट, यो फ्रेन्चाइज क्रिकेट चाहिँ कहिलेदेखि स्टार्ट, फर्स्ट स्टार्ट कहिले?
फर्स्ट स्टार्ट म त्यो फ्रेन्चाइजी स्टार्ट त मैले फर्स्ट स्टार्ट उसमा गरेको, तपाईँको यो इपिएलमा म अनसोल्ड हुँदै थिएँ, इपिएल सेकेन्ड इपिएल हो सायद, योपालि त्यसमा गरेको।
कहाँ? ए योभन्दा अगाडिको
त्यसमा चाहिँ म अनसोल्ड भइरहेको थिएँ, दिपेन्द्र ऐरी चितवन टाइगरको मार्केट थियो, उहाँ अनसोल्ड भइसकेपछि चाहिँ सेकेन्ड राउन्डमा चाहिँ किनेको दिपेन्द्र ऐरीले। अनि त्यसपछि फर्स्ट इपिएल खेलेको, त्यसपछि डिपिएल, फेरि डिपिएल खेलेँ, त्यसपछि फेरि पिपिएल, फेरि डिपिएल अनसोल्ड भयो, त्यसपछि फेरि पिपिएल खेलेर अहिले चाहिँ डिपिएल खेल्दैछु भनौँ।
ए डिपिएलको चाहिँ दोस्रो, इपिएल दोस्रो दुईचोटि भयो, अनि पिपिएल एकचोटि।
4वटा दोस्रो सिजन। हजुर डिपिएल दुईचोटि, एकचोटि। हजुर।
अहिले त राम्रो है, अनसोल्ड हुने चान्सै छैन अब त।
होइन, त्यो त्यस्तो भन्न सकिँदैन, किनभने अब अनसोल्ड हुँदै हुँदैन भन्ने त हुँदैन, किनभने पर्फर्मेन्सको कुरा हो, आफ्नो मेहनत कस्तो छ के छ अब।
फर्म कति कन्टिन्यू हुन सक्छ?
हजुर, कन्टिन्यूको कुरा, पर्फर्मेन्स एकचोटि गऱ्यो त्यसपछि हरायो भने त्यो अब त्यो त्यसपछि कसले किन्छ? त्यसपछि पर्फर्मेन्स दिँदै गऱ्यो, टिमलाई जिताउँदै गऱ्यो भने फ्रेन्चाइजीहरूले पनि यत्रो लगानी लगाएको हुन्छ, उनीहरूले पनि विश्वास गर्न सक्छ प्लेयरमा। त्यही हो, पर्फर्मेन्स गर्नुपर्छ त्यसको लागि।
कस्तो खुसी लाग्यो तपाईँसँग कुरा गर्दा।
हजुर
त्यो स्ट्रगल हुन्छ नि, के भन्छ, एउटा भनाइ छ नि, के हिलोबाट कमल फुल्छ भन्ने टाइपको, ठ्याक्कै कस्तो
हजुर। होइन, स्ट्रगल त सबको होला, अब आफ्नो लाइफमा सबैको हुन्छ, तर अब त्यही हो, अब स्ट्रगल सबको हुन्छ, कसैको सानो होला कसैको ठुलो होला, स्ट्रगल त गर्नुपर्छ।
सबैको हुन्छ। गर्छ लाइफमा स्ट्रगल नगरी त हुँदै हुँदैन, मेहनत पनि गर्नु पर्यो होइन, डेडिकेसन हुनु पर्यो मेन डेडिकेसन।
हजुर हजुर हजुर। हो, मैसँगको साथीहरू त्यतिखेर एकदम राम्रो थियो क्रिकेटमा, एकदमै राम्रो हुनुहुन्थ्यो।
उहाँको चाहिँ अब के घरतिर परेर होला, के भएर होला, उहाँले कन्टिन्यू गर्न सक्नु भएन। मेरो साथीहरू छन्, पुरन सिंह थियो, एकदम राम्रो थियो, टेकेन्द्र माल भन्ने हुन्थ्यो सायद, एकदम राम्रो ब्याट्सम्यान थियो त्यतिखेर। मभन्दा अगाडि थिए तिनीहरू। अब तिनीहरूको घरतिर केही परेर होला, केही भएर पढाइतिर गएर होला, अनि तिनीहरूको चाहिँ त्यो तिनीहरूले कन्टिन्यू गर्न सकेन। त्यही भएर अहिले पनि खेल्छन्, खेल्न त भन्छन्, कहिले भन्छन् साथीहरूलाई यार राम्रो गरिरहेको छ यस्तो यस्तो भन्छन् तिनीहरूले पनि।
अलिक प्रोफेसनल्ली चाहिँ उनीहरू खेल्न सकिरहेको छैन, अब डेडिकेटेड is full time क्रिकेटमै दिन सकिरहेको छैन।
उनीहरूले खेल्न सकेन, प्रो सकेन हजुर।
अलिक पछि त मान्छन् होला है, भइदिया भए अब त्यो बेला म यस्तो राम्रो थिएँ, त्यही फर्मलाई कन्टिन्यू भइदिया भए राम्रो हुँदै गएको भए त मेरो पनि भन्ने टाइपको सोचाइ पनि हुन्छ होला कुरा गर्दा।
हजुर हुन्छ हुन्छ
यो ओडिआईमा हुँदा तपाईँसँग एउटा इन्टरभ्यू पनि गरेको थिएँ, मलाई फेरि ओडिआईको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
हजुर। ओडिआईको अब धेरै कुराहरू सिक्न पाइयो। अब कोचहरूको नयाँ उमेश सर आउनुभएको थियो, जगत गुरु, सिनियर दाईहरू पारस दाई, यिनी हाम्रो ज्ञानेन्द्र दाई, यिनीहरूसँग फर्स्टचोटि सँगै एउटै टिम भएर खेल्न पाएको थिएँ। तिनीहरूसँग धेरै एक्सपिरियन्सहरू लिन पाइयो, अझै सिक्न बाँकी छ दाईहरूसँग होइन। त्यही हो ओडिआई स्टेटसमा अब पाउँदाखेरि त्यहाँ म्याचहरू हामीले फर्स्ट म्याच हार्यौँ, त्यसपछि दुईवटा म्याच जित्यौँ, फाइसी ब्याक टु ब्याक, फेरि टी20मा पनि फर्स्ट म्याच हार्यौँ, ब्याक टु ब्याक म्याच जित्यौँ। त्यही म्याचमा कस्तोहरू के गर्ने त्यो कुराहरू, टेक्निकली कुराहरू त्यसदेखि लिएर धेरै कुराहरू सिक्न पाइयो दाईहरूसँग। अझ धेरै अब अझ धेरै सिक्नुपर्ने छ, अब यतिले पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अब त युथहरू पनि एकदम एग्रेसिभली आइरहेछ भनौँ न, दिनको दिन दिनको दिन चाहिँ युथहरूको पर्फर्मेन्स चाहिँ इम्प्रुभ भइरहेछ।
हजुर हो,
जस्तै भनौँ न एकैचोटिमा तपाईँहरू चारजना डेब्यू गर्ने मौका पाउनु भएको टिममा होइन, अब यस्तो हुँदा त अलिकति अरू युथहरूलाई पनि राम्रो मेसेज गइरहेछ है।
हजुर हो, हजुर हजुर हो। त्यही त अब चान्सको कुरा हो त्यो त, अब चान्स जसले पायो त्यसले गर्यो भने त्यो राम्रै हो, सबैले गरिरहेको छ चान्स पाएको बेला होइन। त्यही अब अरू जुनियरहरूलाई पनि यो जुनियर भन्ने कि अब यो लेभलमा पुगिसके सबै उस्तै उस्तै जस्तो लाग्छ मलाई त, उस्तै उस्तै हो। त्यो म्याचकोले एक्सपिरियन्सको कुरा हो, अलि एक्सपिरियन्स हो।
एक्सपिरियन्स म्याटर्स, अलिकति एक्सपिरियन्सलाई मात्रै तल
अनि जुनियरले कति धेरै म्याच खेलेको छ र सिनियरले त्यही कुराहरू फरक हो। त्यही हो, अब जुनियरलाई पनि चान्स छ, खुला छ सबै कुराहरू, पर्फर्मेन्स गऱ्यो भने सब अभियसली चान्स पाउँछ सबले, त्यही लाग्छ मलाई चाहिँ।
अब लास्टमा आयौँ हामी होइन, कस्तो गइरहेछ यो DPL as a team Rupandehi Challengers?
हजुर। Team, हाम्रो टिम एकदमै राम्रो छ, टिममा युनिटी छ, सबैजना पोजिटिभ छन् एकअर्काप्रति, सपोर्ट गर्छन् एकअर्कालाई। बसन्त दाई हुनुहुन्छ, विनोद दाई हुनुहुन्छ, सबले एकअर्कालाई सपोर्ट गर्दै गइरहेछौँ, राम्रो भइरहेछ। दुई म्याच जित्यौँ, हिजोको म्याच चाहिँ हामी ब्याट्सम्यानहरूले केही गर्न सकेनौँ, त्यसमा चाहिँ हामीहरू सबैजना त्यो नेक्स्ट म्याचको लागि प्रिपेयर भइरहेछौँ।
तर त्यो तपाईँहरूले मात्र भोगेको प्रब्लम होइन नि त्यो स्कोर गर्न नसक्नु भने त सबै टिमले स्कोर गर्न एकदम गाह्रो भइरहेछ नि,
त्यही त्यो त हो, त्यो त हो। अब त्यो त्यस्तै विकेटमा आएर फरेनर प्लेयरले रन बनाइरहेछ, हामी चाहिँ बनाइरहेको छैनौँ। दिपेन्द्रले हिजो बनायो, हामीहरू बनाइरहेको छौँ, त्यसको लागि हामीले केही सोल्युसन निकाल्नुपर्छ आफै। त्यो अब त्यो त विकेट त्यस्तै छ भनेर त अब खेल्नु त छ आखिर, त्यही छैन हो।
त्यो एक्सक्युज त छैन फेरि होइन, गेममा त एक्सक्युज छैन,
अब त्यो अब सबैले आफ्नो गल्ती गरिरहेको छ, त्यही कुराहरू अब नेक्स्ट म्याचमा नगऱ्यो भने अवश्यले राम्रो हुन्छ। त्यही कुराहरू भइरहेछ हाम्रो टिममा। अब सबै सपोर्टिङ हुनुहुन्छ, सबै गुरुहरूदेखि लिएर सबै टिम, रूपन्देही च्यालेन्जर टिम एकदमै युनिटी भएर खेलिरहेको छ। अब नेक्स्ट दुईवटा म्याच हेरौँ के हुन्छ, तर सबैजना पोजिटिभ छन्, एकअर्कालाई सपोर्ट गरिरहेछन्।
तर टिमको सम्भावना त एकदम राम्रो छ, किनभने
हजुर
4 पोइन्ट्स 3 म्याचमा 4 पोइन्ट्स भइसकेको छ होइन, खासै गाह्रो पनि छैन किनभने 6 टिममा 4 टिम पुगिहाल्छ नेक्स्ट राउन्डमा, त्यसो गाह्रो पनि नहोला।
हजुर हजुर। त्यही पनि अब सबै टिम यहाँ अब प्रतिस्पर्धा गर्न नै आएको, कोहीभन्दा कम छैन यहाँ यो लेभल, यो डिपिएलमा। त्यही भएर हामीले चाहिँ आफ्नोतिरबाट 100% तयारी गरेरै जानुपर्छ जस्तो लाग्छ। त्यही भएर हाम्रो सब भइरहेको छ, युनिटी मिटिङहरू यतादेखि लिएर सबै कुराहरू भइरहेको छ। अब हेरौँ नेक्स्ट दुईवटा म्याचमा के हुन्छ।
तपाईँको त्यो औँलामा खास के भएको हो?
ए यो म सानो थिएँ त्यतिखेर, 2.5-3-4 वर्षको थिएँ त्यतिखेर घरमा त्यो गाई भैँसीलाई त्यो घाँस काटेर दिन्छ नि, त्यो भुसा घाँस काटेर त्यो मिलाएर दिने त्यो दाउ हुन्छ कि मासु काट्ने यस्तो ठुलो नै होइन, यस्तो हान्नेवाला, त्यो त्यत्तिकै काट्दै थिएँ।
भुसा काट्ने कैँची? ए यस्तो घुमाउनेवाला चाहिँ? ए ए ए ए ए
अनि हजुरआमाले नगर नगर भन्दै हुनुहुन्थ्यो, म मजाक मजाक काट्दै थिएँ, त्यही हातमा लगाएर त्यो काटिएको कि त्यतिखेर सानै छँदाखेरि।
ओके हस्, मैले चाहिँ खास त्यो उसमा हो कि भनेर। Thank you Bhim यार।
A thank you दाइ।